नमस्कार साथीहरू, मार्केटसँग रेगुलर अपडेटहरू तपाईहरुलाई प्रस्तुत गर्ने क्रममा आज हामी उपस्थित भइसकेका छौँ र अहिले मार्केट ऱ्यापिडली डाउनफलमा छ र त्यो फल चाहिँ आज पनि भयो। मार्केटमा लगभग आज हेर्नुहुन्छ भने 30 अङ्कको मार्केट गिरावटसहित मार्केट 2500 को लाइनमा आइसकेको छ। 2570 मा आएर मार्केटले क्लोजिङ दिएको छ। अहिले लगानीकर्ताहरू एकदमै निराश र चरम डिप्रेस अवस्थामा चाहिँ देखिन्छन्। मार्केट घटिराखेको छ, लोवर हाई र लोवर लो बनिराखेको छ र अर्कोतर्फ फेरि तपाईँले हेर्नुहुन्छ भने टर्नओभर चाहिँ बढेको छ। जस्तो अब आजको टर्नओभर तपाईँले हेर्नुहुन्छ भने आज लगभग 7.5 अर्बको टर्नओभर आएको छ, 7.46 बिलियन्सको टर्नओभर आएको छ। टर्नओभर बढेको छ, मार्केट डाउनफलमा छ। यो सोच्दा तपाईँलाई किन बढी आयो त, के साँच्चीकै सबै सेलिङै आएको हो त भन्ने पनि कतिपय साथीहरूलाई लाग्न सक्छ। तर अहिलेको मार्केटको सिनारियो चाहिँ फरक छ है। हामीहरूले बुझ्नै पर्ने कुरा के कारणले त्यस्तो भइरहेछ त, के कारणले मार्केट घटिरहेछ र मार्केटमा जुन अहिले लगानीकर्ताहरूले बेचेको पैसा कुन सेक्टरमा गइराखेको छ, कतातिर डाइभर्स भएको छ त भन्ने कुराहरू पनि हामी यसमा चर्चा गर्नेछौँ। भिडियो अन्तिमसम्म रहनुहोला। टेक्निकल र केही फन्डामेन्टल कुराहरू पनि मार्केटको बारेमा म तपाईँहरूलाई बताउनेछु। धैर्यताका साथ तपाईँहरू रहनुहोला। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहिएको छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्दै जानुहोला। अब जस्तै तपाईँले सरसर्ती आज हेर्दाखेरि चाहिँ नेप्से इन्डेक्स के छ त भन्दाखेरि 2570 मा आएर क्लोजिङ दिएको छ। आज ओपनिङमा सामान्य केही अङ्क बढे पनि त्यस पछाडि कन्टिन्युसली डाउनफलमा आयो र 30 अङ्कको गिरावटसहित मार्केट चाहिँ 2570 मा आएर क्लोजिङ दिएको छ। आज टोटल कम्पनीको जम्मा 22वटा कम्पनी हरियो थियो र 249वटा कम्पनी चाहिँ घटेको छ र 4वटा कम्पनीमा चाहिँ खासै चेन्जेस आएको छैन हैन। र आज तपाईँले विशेष गरेर यहाँ हेर्नुपर्ने, ध्यान दिएर हेर्नुपर्ने कुराहरू के छ त भन्दा टप गेनरमा तपाईँले हेर्नुहुन्छ भने आज लगभग तपाईँले कतिपय सामुदायिक लघुवित्त एउटा 5% बढ्यो, अरू स्टकहरू बढेकै छैन। सबै डिभेन्चरहरू तपाईँले हेर्नुहुन्छ भने यो डिभेन्चर बढ्यो होइन लगभग, अनि एउटा स्टकमा चाहिँ एएनएलबी बढेको रहेछ र अरू यो तिनवटा त यहाँ टप 5 मध्येको टप 3 त डिभेन्चरै बढेको छ, स्टक बढेको छैन। र अर्को महत्त्वपूर्ण कुरा तपाईँले हेर्नुहुन्छ भने टप टर्नओभरमा हेर्नुहुन्छ भने सबै डिभेन्चर मात्रै कारोबार भएको छ। ल हेर्नुहोस्, तपाईँले यो हेर्नुहुन्छ भने एनएमबी 8.5% डिभेन्चर, अनि अर्को एनआइसी 10% को डिभेन्चर, इडिबिएलको तपाईँको हेर्नुहुन्छ भने इडिबिएलको डिभेन्चर भयो, अनि अर्को चाहिँ सानिमा ब्याङ्कको 10% को डिभेन्चर र एनएमबी ब्याङ्कको चाहिँ 10.75% को डिभेन्चरको चाहिँ सबैभन्दा धेरै किता चाहिँ कारोबार भएको छ। अहिले नेप्सेमा तपाईँले बुझ्नुपर्ने कुरा के छ त, लगभग 7.5 अर्बको टर्नओभर आउँदाखेरि 4-5 अर्बको टर्नओभर त तपाईँको लगभग डिभेन्चरले मात्रै ल्याएको छ। ठ्याक्कै कति आयो भन्ने क्यालकुलेट चाहिँ हामीले जोड्नुपर्छ, किनभने छुट्टै डिभेन्चरको इन्डेक्स बनाएको छैन नेप्सेले। जस्तो म्युचुअल फन्डको इन्डेक्स छ, अब नेप्सेले के पनि गर्नुपर्छ भन्दा यो डिभेन्चरको पनि छुट्टै इन्डेक्स बनाउनु पर्ने देखिएको छ क्यालकुलेट गर्नको लागि। र अहिले डिभेन्चरको एकदमै म्याक्सिमम कारोबार भएको छ। अब कतिपय नयाँ साथीहरूलाई किन डिभेन्चरमा कारोबार भयो त भन्ने पनि लाग्न सक्छ। यो असार मसान्तर हो। असार मसान्तर लगभग सकिनला, अब तिन दिन जति कारोबार ट्रेडिङ डेज भनेको लगभग 3 दिन जति मात्रै बाँकी छ। अब यो 3 दिनभित्रमा अब डिभेन्चर किन्नेले के हुन्छ त भन्दा विगत 6 महिनादेखिको लाभांश चाहिँ प्राप्त गर्न सक्छन्। कसैको 10.5, कसैको 10.5, कसैको 9.5% चाहिँ लाभांश ब्याज दर चाहिँ डिभेन्चरको खान पाउने भएको कारणले गर्दाखेरि लगानीकर्ताहरूले चाहिँ के गरेको देखिन्छ, सेयर बेच्ने डिभेन्चर किन्ने, सेयर बेच्ने डिभेन्चर किन्ने अवस्था चाहिँ अहिले देखिएको छ। किनभने स्टकको प्राइस चाहिँ चेन्ज भएको छैन, स्टकको प्राइस घटिरहेछ। त्यस कारणले गर्दा त्यो पैसा ब्याङ्क वित्तीय संस्थामा लगभग 2.5, 3, 4% ब्याजमा राख्नुभन्दा 10-12% को डिभेन्चरको लाभांश खाँदा राम्रो भयो अथवा ब्याज खाँदा राम्रो भयो भनेर लगानीकर्ताहरू अहिले सबै के छ त भन्दा डिभेन्चरमा सिफ्ट भएको देखिन्छ। यो पैसा मार्केटभन्दा बाहिर गएको छैन, जस्ट सेक्टर चेन्ज भयो, डिभेन्चरमा गयो, स्टकबाट इक्विटीबाट डिभेन्चरमा चाहिँ सिफ्ट भएको देखिन्छ। फेरि अब यो असार मसान्तर सकिसके पछाडि के हुन्छ त भन्दाखेरि अब साउनमा किनेर त फेरि ब्याज पाइँदैन, त्यस कारणले गर्दा फेरि लगानीकर्ताहरू के हुन्छ त त्यताको ब्याज पचाएर फेरि यता स्टकतिर सिफ्ट गर्ने खालको सिनारियो पनि मार्केटमा आउन सक्छ। त्यस कारणले गर्दा स्टक हुने साथीहरू घटेर पेनिक भइराख्नु भएको छ भने थोरै अब 2-3 दिन 3-4 दिन यो असारसम्मलाई चाहिँ तपाईँहरूले थोरै धैर्यता गर्नुपर्ने आवश्यकता देखिन्छ है। त्यो कुरा चाहिँ हामीले एकदमै बुझ्नै पर्ने जरुरत देखिन्छ। र अर्को हेर्नुहुन्छ भने आज सेक्टर अनुसार हेर्नुहुन्छ भने सेक्टर अनुसार लगभग लगभग सबै जसो सेक्टरहरू घटेको छ र आज सबभन्दा धेरै यो ट्रेडिङ सेक्टर बीबीसी र एसटिसीले पनि मार्केटलाई ठुलो फल ल्याएको छ। बीबीसी 2.3 र एसटिसी चाहिँ तपाईँको 1.8% घट्दाखेरि नेप्सेमा ठुलो गिरावट देखियो। त्यस्तै हुन त अरू पनि घट्या छ। लगभग अरू घट्दाखेरि टर्नओभर खासै आएकै छैन कि तपाईँले हेर्नु न, सेलिङ भोल्युम जस्तै फाइनेन्स नै घट्यो। फाइनेन्स घटे पनि तपाईँको चाहिँ के छ त भन्दाखेरि एक दुईवटा स्टकको मात्र राम्रो छ। जस्तै 1,56,000 किता चाहिँ सिएफसिएलमा कारोबार भएको छ सबभन्दा हाइएस्ट फाइनेन्समा। त्यस्तै होटलमा अलिकति बढी किता कारोबार हुने कुन छ, 1,60,000 सिटी होटलको मात्रै छ है, त्यसमा पनि एउटा पर्यो। अनि हाइड्रोमा हेर्नुहुन्छ भने हाइड्रोमा बढेको मध्ये घटेको मध्ये पनि तपाईँको यसमा चाहिँ हाइड्रोमा बरु अलिकति टर्नओभर किनभने धेरै छ यसमा। एकेजेसिएल 2,77,000, अपी 2,30,000, रिडी 2,10,000, एचपिपिएल 1,68,000, सास 1,65,000, एनएचपिसी 1,63,000, एमइएन 1,30,000 र एनएचपिसी 1,29,000 र अपर चाहिँ 1,04,000 किता चाहिँ कारोबार भएको देखिन्छ है। अब बरु हाइड्रोमा चाहिँ अलिअलि कारोबार देखिन्छ, अरूमा चाहिँ खासै देखिन्न। जस्तै अब त्यस पछाडि अर्को इन्भेस्टमेन्टमा पनि हेर्नुहुन्छ भने ठुलो किता केमा कारोबार छ भन्दा एउटा सिएसडिसीमा चाहिँ लगभग 64,000 किता कारोबार भएर छ, अरूमा चाहिँ खासै ठुलो कारोबार देखिएन। अब लाइफ इन्सुरेन्समा पनि तपाईँले हेर्नुहुन्छ भने ठुलो किता कारोबार केमा छ भन्दा एनएलआइसिएलमा चाहिँ 46,000 किता कारोबार छ, अरूमा छैन, सामान्य सामान्य किता कारोबार छ। अब म्यानुफ्याक्चरिङमा पनि तपाईँले हेर्नुहुन्छ भने अलि ठुलो किता कारोबार भनेको शिवममा 67,000 किता र एसवाई प्यानलमा 54,000 किता मात्रै कारोबार छ, अरूमा त्यति ठुलो कारोबार छैन हैन। अब माइक्रो फाइनेन्समा त हेर्नुहुन्छ भने झनै खासै ठुलो कारोबारै छैन, एसकेबिबिएल हो 24,000 किता कारोबार अलि बढी भनेको, अरूमा चाहिँ सिबिबिएल त 15,000 किता समथिङको कारोबार छ हैन। त्यस पछाडि तपाईँले नन लाइफमा पनि खासै ठुलो किता कारोबार छैन। अब यसमा चाहिँ एनएलजीमा चाहिँ एउटा 56,000 किताको कारोबार भएको छ हैन। अनि अदर सेक्टरमा हेर्नुहुन्छ भने अदर सेक्टरमा बरु यसमा पनि एचआरएलको 45,000, एनआरआइसी चाहिँ 37,000 र टिटिएल 14,000, यस्तै यस्तै किता कारोबार छ, खासै ठुलो किता चाहिँ कारोबार भएको छैन। त्यसो भए कारोबार कहाँबाट भयो त, त्यत्रो टर्नओभर चाहिँ कहाँबाट आयो त नेप्सेमा भन्दाखेरि चाहिँ डिभेन्चरमा। तपाईँले हेर्नुहुन्छ भने यहीँबाट पनि जोड्न सक्नुहुन्छ तपाईँले, यसलाई सबैलाई जोड्नुहोस् त, लगभग 3-4 अर्बको चाहिँ कारोबार चाहिँ डिभेन्चरले मात्रै गरेको छ। त्यस कारणले गर्दा तपाईँहरू यो कुरामा नडराउनुहोस् कि मार्केट घट्दा टर्नओभर बढ्यो भनेर चाहिँ नडराउनुहोस्। यो टर्नओभर चाहिँ यो स्टकको टर्नओभर नभई डिभेन्चरको टर्नओभर हो, फेरि डिभेन्चर चाहिँ बाइङ साइडमै देखिन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ मार्केटमा चाहिँ के टर्नओभर बढी देखिएको हुनसक्छ है। अब हामी यतातिर टेक्निकल पार्टतिर हेरौँ। अब टेक्निकल पार्टतिर हेर्दा मार्केटले लोवर हाई र लोवर लो बनाएको छ। पहिलाको स्ट्रङली जुन लो थियो 2600, त्यसलाई पनि त्यो सपोर्टलाई पनि भत्काएको छ र मार्केटले फर्दर नयाँ लो बनाउन खोजेको छ, अर्थात् डेली बेसिसमा मार्केट लोवर लोमा छ। अब यसले के सङ्केत गर्छ त भन्दा सर्ट टर्ममा मार्केट एकदमै अलिकति डाउनवार्डमै छ भन्ने अर्थमा बुझाउँछ। सर्ट टर्म ट्रेडको लागि मार्केटमा अहिले त्यस्तो राम्रो माहौल छैन भन्ने अर्थमा हामीले बुझ्न सक्छौँ। अब बोलिन्जर ब्यान्डबाट हेर्नुहुन्छ भने पनि लोवर ब्यान्डको लोवर ब्यान्डतिरै आएको छ होइन। पिभोटबाट हेर्नुहुन्छ भने पनि यो सपोर्ट भत्काएर अझै फेरि अलिकति तल्लो सपोर्टतिर आउने हो कि मार्केट भन्ने सम्भावना पनि देखिन्छ मार्केटमा है। र अर्को कुरा आरएसआईबाट हामीले हेर्ने हो भने आरएसआई पनि बिलो 30 आइसकेको छ फेरि पनि, अर्थात् 30 भन्दा तर ओभर सेलिङ जोनमा आइसकेको छ है। आरएसआईमा लगभग हुन त अझै पनि स्टिल यसमा हेर्नुहुन्छ भने एउटा डाइभर्जन त क्रिएट हुनसक्छ यही रेन्जबाट बढ्ने हो भने होइन। यसले प्राइसले लोवर लो बनाएको छ, यसले लोवर हाई बनाएको छ होइन। त्यस कारणले प्राइसमा चाहिँ आरएसआईमा चाहिँ केही डाइभर्जन चाहिँ स्टिल देखिन्छ। तर जब यहाँबाट यसले बाउन्स ब्याक गर्यो, फर्केर गयो भने मात्र त्यसलाई हामी चाहिँ के मान्छौँ त भन्दाखेरि तपाईँको डाइभर्जन्स भनेर बुझ्न सक्छौँ। र आरएसआईबाट हेर्नुहुन्छ भने एकदमै ओभर सेलिङ जोनमा मार्केट गइसकेको छ। अब धेरै नै घट्छ कि भनेर पिर मान्नुभन्दा अब बरु स्टकहरूमा पनि बिस्तारै बिस्तारै अलिकति एकुमुलेसनको साइडतिरबाट तपाईँहरूले हेर्नुभयो भने त्यो चाहिँ राम्रो हुन सक्छ है। त्यसरी चाहिँ हेर्दा राम्रो हुन सक्छ। र अब हाम्रो एनालाइसिस पनि म तपाईँहरूलाई देखाउँछु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा एनालाइसिस चाहनुहुन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट पनि गर्दै जानु। र हाम्रो एनालाइसिस मैले थोरै अहिले चेन्ज गरेको छु, किनभने मार्केटको डिरेक्सन चेन्ज भएअनुसार मैले थोरै यसलाई पनि चेन्ज गरेको छु। अबको हाम्रो डिमान्ड जोन भनेको कहाँ हुन्छ त भन्दाखेरि यो एरियामा। अब हाम्रो मेजर डिमान्ड जोन भनेको अब यहाँनिर लगभग यो 2670देखि जुन 2680-85को जोन, यो एरिया चाहिँ अर्को डिमान्ड जोन हुन्छ, किनभने यो पहिलाको लागि पनि पहिला यहाँनिरबाट चाहिँ एउटा राम्रो सपोर्ट लिएर गएको थियो। त्यस कारणले गर्दा चाहिँ यो एरियालाई चाहिँ अब हामी डिमान्ड जोनको रूपमा चाहिँ हेरेका छौँ। र त्यस पछाडि अझ मेजर डिमान्ड जोन हेर्नुहुन्छ भने त लगभग 2530तिर हेर्नुपर्ने हुन्छ है, 2530तिर हेर्नुपर्ने हुन्छ। अझै तल यदि आएछ, फर्दर आएछ भने, नत्र चाहिँ अहिलेलाई चाहिँ हामी यो 2570को एरिया, किनभने 2500को लाइनमा त आइसक्यो मार्केट, 2600लाई छोडिसकेको छ। त्यस कारणले गर्दा यो जोन चाहिँ एउटा सपोर्टिभ जोनको रूपमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र अर्को एउटा इन्फर्मेसन पनि म तपाईँहरूलाई के दिन चाहन्छु भने तपाईँहरू पनि हामीसँग अनलाइन क्लास र ट्रेडिङ ग्रुपमा यदि जोडिन चाहनुहुन्छ, बेलुका 8 बजे नयाँ क्लास सुरु भएको छ आजबाट, तपाईँहरू पनि इन्ट्रेस्टेड हुनुहुन्छ भने यो वाट्सएप नम्बरमा तपाईँले डाइरेक्टली हामीलाई म्यासेज गरेर क्लास अनि ग्रुपको बारेमा जानकारी लिन सक्नुहुन्छ। क्लास लिने साथीहरूलाई हामी ग्रुपमा पनि जोइन गराउँछौँ है। अब त्यस कारणले गर्दा अहिले डेली बेसिसमा लोवर लो बनाइरहेको छ भनेपछि अहिले नयाँ स्टक किन्ने, सर्ट टर्मको लागि न्यू बाई गर्ने सिचुएसन अहिले मार्केटमा देखिएको छैन। बस अहिले त के देखिएको छ, राम्रो स्टकमा केही एकुमुलेसन गर्ने, एभरेज आउट गर्ने र अलिकति मिड टर्म लङ टर्मको साइडबाट पोजिसनबाट हेर्ने हो भने मार्केट त्यसको लागि चाहिँ राम्रो देखिन्छ। अरू नयाँ स्टक सर्ट टर्मको लागि किन्नलाई चाहिँ अलिकति माहौल बनेको छैन, मार्केट अहिले डाउनवर्डमै छ हैन। जब यी सपोर्टहरूबाट मार्केटले रिभर्सको सङ्केत गर्छ नि, अनि तब चाहिँ हामी बल्ल के हुन सक्छौँ, पोजिटिभ हुन सक्छौँ। तर अब फेरि हामी सबै एरियाबाट टेक्निकल रूपमा हेर्दाखेरि चाहिँ मार्केटले लगभग बटम एरियातिर आएको कारणले, ओभर सेलिङ जोनमा प्रवेश गरेको कारणले गर्दाखेरि आशा गर्न सक्छौँ हामी यी रेन्जहरूबाट चाहिँ केही न केही मार्केटले पोजिटिभ रोल खेल्न सक्छ, किनभने मार्केट सधैँ घटेको घटे गर्दैन, स्विङहरू चाहिँ सानोतिनो स्विङहरू भए पनि मार्केटले स्विङ चाहिँ दिने गर्छ। त्यस कारणले गर्दा अब तपाईँहरू बेच्न आत्तिने हुनुहुन्छ भने थोरै धैर्यता लिँदा राम्रो हुन्छ कि जस्तो चाहिँ मेरो पर्सनल्ली अनुभव लाग्छ है। र अब बाँकी कुरा, अब जस्तै आज के के भयो अरू कुराहरू हेरौँ। जस्तो आज तपाईँले हेर्नुहुन्छ भने सेक्टर अनुसार हेर्नुहुन्छ भने जम्मा त्यत्रो कारोबार हुँदा हाइड्रो पावर सबभन्दा धेरै हुनेमा जम्मा तपाईँको के छ 1.39 बिलियनको चाहिँ के आएको छ, टर्नओभर आएको छ, 41%को टर्नओभर हाइड्रो पावरलाई आएको छ। अहिले मैले भनिहालेँ सबैभन्दा धेरै टर्नओभर चाहिँ डिभेन्चरको छ। यहाँ अब डिभेन्चरको इन्डेक्स छैन, तर डिभेन्चरको नि इन्डेक्स यदि बनाउने हो भने चाहिँ डिभेन्चरको आज सबैभन्दा धेरै कारोबार देखिन्थ्यो। र दोस्रोमा कमर्सियल ब्याङ्क छ, तेस्रोमा चाहिँ म्यानुफ्याक्चरिङ, चौथोमा चाहिँ म्युचुअल फन्ड, त्यस पछाडि म्युचुअल फन्ड छ, अनि डेभलपमेन्ट ब्याङ्क, अनि फाइनेन्स, अरू अरू सेक्टरको चाहिँ यसरी चाहिँ कारोबार देखिन्छ। भने आज ब्रोकरको साइडबाट तपाईँले हेर्नुहुन्छ भने सबैभन्दा धेरै कारोबार गरेको आज 60 नम्बर नागरिक स्टक डिलर है, 60 नम्बर ब्रोकरबाट हेर्नुहुन्छ भने आज के छ त भन्दा यसले चाहिँ अलिकति सेल साइड चाहिँ धेरै देखिन्छ, लगभग 36%को सेल देखिन्छ नागरिक स्टक डिलरमा है। र त्यस्तै अर्को हेर्नुहुन्छ भने 34 नम्बर ब्रोकरले चाहिँ बाइङ साइड धेरै देखिन्छ आज यसमा है। भिजन सेक्युरिटीले चाहिँ बाइङ साइड लगभग 18%को बाई गरेको छ, 2% मात्र सेल गरेको छ। र अर्को तेस्रो कारोबार गर्नेमा चाहिँ ब्रोकर नम्बर 4ले चाहिँ 17%को बाई गरेको छ, यसमा नि बाइङ साइड हेभी देखिन्छ। यसमा चाहिँ 6 नम्बर ब्रोकर तपाईँको 34 लगभग अलिकति सेल साइड बढी देखियो, 59 नम्बरले पनि सेल साइड देखियो। आज धेरै कारोबार गर्ने 58 अलि तल परेको छ, 9 नम्बरमा परेको रहेछ। यसमा लगभग बाइङ साइडै धेरै छ, 2.2%को बाइङ हुँदा 1.9%को सेलिङ छ। भनेपछि अहिले ओभरअलमा स्टकहरूमा चाहिँ बाइङ साइडै बिस्तारै ठुलो ब्रोकरहरूमा चाहिँ बाइङ साइड चाहिँ अलिकति हेभी भएको हो कि भनेर हामीले देख्न सक्छौँ है। र अब सेक्टर अनुसार तपाईँले हेर्नुहुन्छ भने पनि मैले अघि नै भनिहालेँ, अब सेक्टरहरूमा सबैजसो सेक्टरहरू घट्दो क्रममै देखिएको छ। त्यस कारणले अब म तपाईँहरूको स्टकको बारेमा चाहिँ एनालाइसिस गर्छु। तपाईँहरूको पनि कुनै स्टकको बारेमा जानकारी लिनु मन छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोला है त। र हिजो जो जो साथीहरूले हिजोको भिडियोमा कमेन्ट्स गर्नुभएको थियो तपाईँहरू सबैको साथीहरूको मैले म्यासेजको रिप्लाई गर्छु। त्यो कारणले गर्दाखेरि चाहिँ कमेन्ट गर्दै जानुहोला। हिजो कमेन्ट गर्ने साथीहरूले अन्तिमसम्म हेर्नुहोला है। योगेन्द्रजीले बिएचडिसी भन्नुभएको छ, बिएचडिसी। अब बिएचडिसीमा पनि आज ओपनिङ हाईबाट भएर लोमा आएको छ, लगभग एक हिसाबले अलिकति सपोर्टिभ जोनको नजिक नजिक चाहिँ देखिन्छ। लगभग 420लाई यसको सपोर्ट रूपमा लिने हो भने 420को एरिया चाहिँ सपोर्टिभ जोनको रूपमा चाहिँ तपाईँहरूले लिने हो भने यो एरियालाई पनि ब्रेकडाउन गर्यो भने अलिकति फर्दर डाउनवार्डतिर जान सक्छ। यसको फर्स्ट टार्गेट भनेको तपाईँको 450 र सेकेन्ड टार्गेट भनेको 470लाई चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ है। ल, अर्को साथीले बिएचएल भन्नुभएको छ, बिएचएल हेरौँ है त। अब बिएचएल पनि लगभग 200 को रेन्जमा आइसकेको छ हैन। लगभग आज हेर्नुहुन्छ भने यसले 200 दिनको एमएलाई पनि ब्रेकडाउन गरेर तल आइसकेको छ हैन। अलिकति यसमा पनि अलिकति मोमेन्टमहरू लुज गरिराखेको अवस्था देख्न सकिन्छ। अझै तल आयो भने यसको अबको फर्दर सपोर्ट एरिया कति हेर्न सक्नुहुन्छ त भन्दाखेरि 195 चाहिँ यसको चाहिँ सपोर्ट एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। यदि थप्न चाहनुहुन्छ भने त्यो रेन्जतिर थप्दा ठिक होला है। रिडी भन्नुभएको छ, रिडी हेरौँ है त, रिडी हेरौँ है साथीहरू। अब रिडीमा पनि आज के छ त भन्दा लोबाट ओपनिङ भएर बिस्तारै हाईतिर गएको, इन्ट्राडेमा माथिसम्म पनि पुगेको रहेछ। अब अलिकति ओभरअल ट्रेन्ड यसको नि हेर्नुहुन्छ भने डाउनवार्डतिरै छ, लोवर हाई लोवर लो नै छ हैन। अझै तल आयो भने यसको फर्दर सपोर्ट एरिया हामीले कहाँ हेर्न सक्छौँ, 300, 300 को रेन्ज चाहिँ एकदमै राम्रो सपोर्ट हो। अब तपाईँहरूले थप्न चाहनुहुन्छ केही छ भने यो रेन्जमा यदि आयो भने तपाईँले एभरेजको लागि चाहिँ हेर्न सक्नुहुन्छ। अब बढ्दै जाँदा फर्स्ट टार्गेट 340 र सेकेन्ड टार्गेट 365लाई चाहिँ तपाईँले सेकेन्ड टार्गेटको रूपमा हेर्न सक्नुहुन्छ है। सिजेडबिआइएल भन्नुभएको छ साथीहरूले, सिजेडबिआइएल। अब सिजेडबिआइएलमा पनि हेर्नुहुन्छ भने 193 को रेन्जमा छ हैन, 200 भन्दा तल आएको छ, यो 200 भन्दा तल आएको छ। अब लगभग अलि मिड टर्मको लागि, अलि मिड टर्म लङ टर्मको लागि अलिकति किताहरू थपेर राख्ने हो भने त्यसको लागि चाहिँ ठिकै छ। सर्ट टर्ममा चाहिँ माहौल छैन। अब सर्ट टर्म सेलिङ टार्गेट भनेको फर्स्ट टार्गेट 210 र सेकेन्ड टार्गेट भनेको 220 तिर चाहिँ तपाईँले राख्न सक्नुहुन्छ है। सानबी 650 को बाई छ भन्नुभएको छ, सानबी हेरौँ है त। अब सानबी 650 को बाई छ भने अब तपाईँले केही अब हुन त यहाँनिर एउटा ब्रेकडाउन गरिसकेका थियो, यहाँनिर एउटा सपोर्ट थियो, लगभग 615 तिर तपाईँको स्टप लस थियो, त्यो स्टप लस पनि मिट गरिसकेका छ। अब यो रेन्जमा 570 यसको सपोर्ट हो, ठ्याक्कै त्यसैमा बसेको छ आज। अब योभन्दा पनि क्लोजिङ बेसिसमा तल आयो भने केही स्टप लसको लागि हेर्नु पर्यो हैन, त्यो त गर्नु पर्यो आफूले। अनि त्यस पछाडि बढ्दै गयो भने तपाईँले 650 भन्नुभयो त यसको फर्स्ट टार्गेट नै 650 हुन्छ। 650 को चाहिँ फर्स्ट सेलिङ टार्गेट हेर्न सक्नुहुन्छ है। एसजिएचएल भन्नुभएको छ है, एसजिएचएल हेरौँ है त। अब एसजिएचएलमा पनि हेर्नुहुन्छ भने एसजिएचएलमा हेर्नुहुन्छ भने हिजो जसरी बढेको थियो आज फेरि त्यसरी नै घटेको रहेछ हैन। अब यो आइपिओ भन्दा तपाईँले अलिकति हाई प्राइसतिर चाहिँ सेल साइडबाट हेर्दा राम्रो होला है। एसएचएल भन्नुभएको छ, एसएचएल। सोल्टी होटलमा पनि अहिले 486 को रेन्जमा छ सोल्टी होटल हैन, 486 को रेन्जमा छ यहाँनिर है, यहाँनिर छ है। अब यहाँबाट बिस्तारै बढ्दै गयो भने अब फर्स्ट टार्गेट भनेको तपाईँको यसको टार्गेट भनेको लगभग 515 तिरको टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अहिलेलाई चाहिँ थोरै धैर्यतै लिँदा राम्रो होला है। अर्को साथीहरूले पनि कमेन्ट गर्नुभएको छ, शिवम एड गर्दा हुन्छ सर भन्नुभएको छ। शिवम हेरौँ है त, शिवम हेरौँ है त। अब शिवममा पनि अहिले हेर्नुहुन्छ भने 619 को रेन्जमा छ शिवम हैन। अब तपाईँले माथितिर किन्नु भएको छ भने एड गर्नको लागि ठिकै छ, यो जुन 620 को एरिया चाहिँ ठिकै हुनसक्छ। अझै तल आयो भने यसको सपोर्ट एरिया भनेको त 600 हो हैन। अब त्यति धेरै तल चाहिँ नआउला। अब बाई the way नेप्सेमै ठुलो फल आयो भने छुट्टै कुरा हो, नत्र चाहिँ यति तल नआउला। आयो भने तपाईँहरूलाई एउटा चाहिँ बाई गर्ने अपर्च्युनिटीको रूपमा चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ शिवमलाई। प्रभु 202 को बाई भन्नुभएको छ है, प्रभु ब्याङ्कलाई हेरौँ है त। अब प्रभु पनि अहिले के छ त भन्दा 188 को रेन्जमा छ हैन। अब यहाँबाट बढेर गयो भने अबको टार्गेट भनेको तपाईँ 202 को बाई छ भने अब भर्खरै त यतातिर छ। अब अलिअलि बरु यो रेन्जतिर आउँदाखेरि चाहिँ तपाईँले 180सम्म यदि आयो भने एभरेजको लागि हेर्दा राम्रो हुनसक्छ है। स्वरोजगार लघुवित्त एसएलबिबिएलको अवस्था कस्तो छ भन्नुभएको छ। अब एसएलबिबिएलको अवस्था हेर्नुहुन्छ भने अहिलेलाई डाउन ट्रेन्डमै छ। ट्रेन्ड हेर्नुहुन्छ भने डाउनवार्डतिरै छ, लोवर हाई र लोवर लो बनाइरहेछ होइन। अझै तल आयो भने यसको सपोर्ट एरिया 775 यसको सपोर्ट हो होइन। यो एरिया चाहिँ सपोर्ट एरिया हो। यो एरियातिर चाहिँ केही सपोर्टको लागि हेर्न सक्छ। तपाईँहरूले पनि अब माथितिर किन्नु भएको छ, एभरेज गर्न चाहनुहुन्छ भने यो एरिया चाहिँ ठिक हुन सक्छ एभरेजको लागि होइन। नयाँ स्टक किन्नलाई चाहिँ अहिले नआत्तिँदा राम्रो होला। टिटिएल हेर्नु पर्यो भन्नुभएको छ। टिटिएल हेरौँ है त साथीहरू। अब टिटिएल पनि अहिले हेर्नुहुन्छ भने 699 रेन्जमा छ होइन। टिटिएल अहिले टिटिएलमा पनि डाउन ट्रेन्डमा छ। अझै तल आयो भने 670 चाहिँ यसको मेजर सपोर्ट एरियाको रूपमा चाहिँ टिटिएललाई हेर्न सकिन्छ है। 670-75लाई चाहिँ एकदमै राम्रो सपोर्ट एरियाको रूपमा चाहिँ तपाईँहरूले एभरेज गर्ने जोनको रूपमा चाहिँ हेर्न सक्नुहुन्छ है। एनएसडिएल र एसएचपिसीको बारेमा कतिको टार्गेट राख्ने होला भन्नुभएको छ। एनएसडिएल, अब एनएसडिएलमा पनि हेर्नुहुन्छ भने टार्गेट चाहिँ अब यसको टार्गेट भनेको 660सम्मको टार्गेट चाहिँ सर्ट टर्म सेलिङ टार्गेट चाहिँ राख्न सक्नुहुन्छ र यसको स्टप लस पोइन्ट भनेको 620, यो एरिया चाहिँ तपाईँले अलमोस्ट स्टप लसको लागि चाहिँ हेर्न सक्नुहुन्छ है। र एसएचपिसी पनि भन्नुभएको छ, एसएचपिसी है। अब एसएचपिसीको अहिले हेर्नुहुन्छ भने यसमा पनि कन्टिन्युसली अलिकति डाउनफलतिरै देखिन्छ होइन। अब यो घटेको बेलामा अलि थप्नको लागि एभरेज गर्नको लागि त राम्रै हुन्छ। अबको त्यस पछाडिको अबको सपोर्ट एरिया तपाईँले हेर्नुहुन्छ भने अलि राम्रो डिमान्ड जोन हेर्नुहुन्छ भने लगभग 475तिरको एरिया चाहिँ डिमान्ड जोनको रूपमा चाहिँ हुनसक्छ है। अपी, अब अपीमा पनि हेर्नुहुन्छ भने अहिले लोवर हाई र लोवर लो छ, 322को रेन्जमा छ अपी होइन। अब अपीमा पनि अब यसले लगभग त्यहाँको सपोर्ट ब्रेकडाउन गरिसकेको छ। अब सपोर्ट एरिया भनेको यसको 315, अबको सपोर्ट एरिया भनेको यसको 315 हो। अलिकति यसको ट्रेन्ड हेर्दा अपीको अहिले त्यति राम्रो चाहिँ देखिएको छैन, किनभने यसले लगभग यहाँनिर टप बनायो, फेरि यहाँ आयो होइन। यो नेकलाइनलाई नै ब्रेक गरेर तल आएको छ भनेपछि अलिकति सप्लाई साइड चाहिँ हेभी देखिन्छ यसले होइन। डबल टप बनाएर तलतिर आएको छ भनेपछि अपीमा चाहिँ अलिकति सप्लाई चाहिँ अझै केही थप लम्बिने अवस्था देखिन्छ अपीको लागि है। अपीको बारेमा बताएँ मैले। त्यस पछाडि अर्को साथीले भन्नुभएको छ हुर्जा बाई सेल टार्गेट भन्नुभएको छ। हुर्जा हेरौँ है त, हुर्जा। अब हुर्जामा पनि अहिले कन्टिन्युसली डाउनफलमै छ, 222मा आइसकेको छ होइन। अब लगभग लगभग पहिला जुन हाई बनाएको थियो, एउटा रेन्जको हाई बनाएको थियो, त्यो बनाइसकेको अवस्था देखिन्छ। अब यसको एउटा जोन भनेको लगभग 215 यसको अबको लागि सपोर्ट एरिया हेर्न सकिन्छ है। 215को एरिया चाहिँ सपोर्ट लेभल, यो लेभलमा चाहिँ एउटा सपोर्ट लिन्छ कि भन्ने एउटा एक्सपेक्टेसन चाहिँ राख्न सकिन्छ। र हुर्जा बढेर गयो भने सर्ट टर्म टार्गेट 240 र सेकेन्ड टार्गेट 250तिर तपाईँहरूले हेर्न सक्नुहुन्छ है। र अरू साथीहरूले पनि जो जसले तपाईँहरूले भिडियो हेरिराख्नु भएको छ, हिजो कमेन्ट गर्ने साथीहरूको मैले रिप्लाई गरेको छु र आज तपाईँहरूले कमेन्ट गर्दै हुनुहुन्छ भने भोलिको भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँहरू सबैजना साथीहरूको कमेन्टको रिप्लाई चाहिँ त्यो भिडियोमा आउँछ। तपाईँहरूले धैर्यताका साथ हेर्नुहोला। मैले बारम्बार भन्छु, तपाईँहरूको नाम मैले नपढे पनि तपाईँहरूले सोध्नुभएको कम्पनी अथवा स्टकको नाम चाहिँ पढेर त्यसको एनालाइसिस चाहिँ गर्नेछु है। त्यस कारणले भिडियो चाहिँ अन्तिमसम्म हेर्नु पर्यो। र नयाँ साथीहरू हुनुहुन्छ भने फेरि पनि म भन्छु, तपाईँहरूले यस्तै रेगुलर भिडियोहरू हेर्न चाहनुहुन्छ हामीसँग यो टेक्निकल एनालाइसिसको, डेली मार्केट एनालाइसिसको भने सब्सक्राइब गरेर बेल आइकन चाहिँ अन गर्नुहोला, ताकि हाम्रो भिडियो पोस्ट हुने बित्तिकै तपाईँहरू समक्ष आइपुग्छ है। र अर्को साथीले भन्नुभएको छ, ढकाल सर सिवाइसिएलको listing date dividend date mention नगरेकोले दिन बाँकी हो कि क्लियर गरिदिनु न भन्नुभएको छ। सिवाइसिएलको दिन बाँकी छ कि बुक क्लोजै भएको छैन होला, बुक क्लोजै भएको छैन सिवाइसिएलको त अझैसम्म।
होटलमा सिटी बाई गरेको छु sir, which one is the better buy, हाम्रो एसएमएच कस्तो होला इन्ट्रीको लागि भन्नुभएको छ। एसएमएच, अब एसएमएच अहिले नयाँ बाईको लागि चाहिँ नआत्तिनुहोस्, किनभने यो डाउन ट्रेन्डमा छ, लोवर हाई र लोवर लो बनाइरहेछ, एकदमै कन्टिन्युसली डाउनफलमा छ है। एमकेएचएल 520 को बाई भन्नुभएको छ, एमकेएचएल है। अब एमकेएचएलमा पनि हेर्नुहुन्छ भने अहिले के छ त भन्दा 465 को रेन्जमा छ एमकेएचएल है। अब यो डाउन ट्रेन्डमा छ। अब नयाँ बाईको लागि अहिले वेट गर्नुहोस् र बढ्दै गयो भने 540 सम्मको तपाईँले सेल टार्गेट चाहिँ राख्न सक्नुहुन्छ। अब यसरी हेर्दा अब अहिले लगभग अब असारको ट्रेडिङ डेज पनि धेरै बाँकी छैन, 2-3 दिन बाँकी छ। अब बिस्तारै असार मसान्ती प्रेसर पनि सकिँदैछ, बिस्तारै साउन महिना लागेसँगै सबै कुराहरू राम्रो हुन्छ कि भन्ने एउटा एक्सपेक्टेसन पनि छ र अलरेडी नेप्सेले पनि एउटा बटम बनाइसकेको कारणले गर्दा आशा गरौँ त्यहाँबाट केही पोजिटिभ हुन्छ। लगानीकर्ताहरू अझ केही दिन, 1-2 दिन धैर्यतै गर्नुपर्ने अवस्था चाहिँ मार्केटमा देखिन्छ। बाँकी कुरा फेरि अर्को नेक्स्ट भिडियोमा हामी गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नुभएको छ, भिडियोलाई लाइक गर्नुहोला र नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।